सृजनाले सजाऊ सुन्दर संसार।
गऱ्यो है, गऱ्यो गऱ्यो राजा।
ब्याट दिने हो त?
क्रस ब्याट नखेल है अहिले।
अर्को छ नि ब्याट।
ब्याट छैन, अझै बाँकी।
हिजो पनि फुट्यो। भुइँमा हाने क्या?
गुड लाइन है, गुड लाइन, सेम लाइन।
निरजन, तिमीले सेफ्टी लाग्यो?
ए दिनु, तिमीलाई सेफ्टी केही चाहिँदैन।
ए एउटा लागेर खेल, लाग्छ यार।
ए बल फास्ट छैन, ठिक छ।
ओपन। चार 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 चार।
धेरै नगराउनु, अम्पायर नो बल बेला फेरि फ्री हिट हुन्छ।
ल यो होइन, इजी हो, तर यो त रन कति पोइन्ट कति ओभर भएर?
Third over.
Last.
How's that?
आओ निरजन, त्यो रन भइसक्यो नि। एउटा चाहिँ लाउनै पर्ला जस्तो लाग्यो नै।
सब त्यतै गगन।
बुढा अगाडि गइदिने म्याट पनि यताबाट खिचिरहेको।
एक बल दिन पाइयो। 5 ओभर रे।
सक्यो।
अम्पायरमा लेफ्टी राइट जाउँ एउटा।
तपाईँ लेफ्टी हो र?
यस।
उहाँ।
म चाहिँ लेफ्टी। कतिको टार्गेट भयो?
यो
ओभर चाहिँ कति भयो? कति रन भयो?
रन कति भयो?
अम्पायरलाई
कता?
म अहिले ब्याटिङ गरेको।
अहिले त हामी टिम डिभाइड गरेर खेलिरहेको छ। त्यही त, म कुन टिममा हो नि?
होइन, त्यत्तिकै हो।
अघि आएको हामी टिममा डिभाइड गरेको मात्रै हो।
अस्ति
खै बाउ छोडो त।
बल प्र्याक्टिस भएको छ क्या?
बल बचाउ कि यो स्टम्प?
बचाउनु पर्ने तिन चिज रह्यो।
ए राजुजी, तपाईँ त्यो गार्ड लाएर बस्नुहोस् है, अम्पायर बस्नुहोस्। कचौरा हाल्नुपर्छ।
अहिले त पाइन्छ नि त।
ए
पर्दैन। सरको बलिङ बाउन्स आउँछ जस्तो लाग्छ।
जे पनि आउन सक्छ। सुरुमा तिनवटा त प्र्याक्टिसै हान्नु पर्ला जस्तो छ।
सुरज दाइ, के ह्याट्रिक हो क्या हो? हिजो करणले ह्याट्रिक गरे जस्तो।
क्या करे लोग करा ना फुल टस के लिए। यसो गरौँ न सन्तोष, तपाईँ उता जानु, सन्तोष यता आएर लाउँदै गऱ्यो भने।
तिमी स्ट्राइकमा बस्छ।
Keeper umpire change.
अब यहाँ अहिले
दाइ पनि ब्याटिङ गरेर हो। अब I can pass ball.
No worries.
कति बल भयो सर हजुरको? लास्ट बल बाँकी।
अहिले स्टार्ट भयो एक बल।
अर्को बलर आउँछ नि त।
चाहिन्छ अब अहिले अझै 4-5 मिनट छ।
जानु।
Don't believe it, I was going to tell you this bat is broken भनेर। ऐसा कर रहा था।
ओभर। No ball.
दिलीपजी।
केही साइड भन्नै भएको छैन।
नेपालीमा भने त्यो साइड भनेर
फ्री
फ्री पायो ल दाइ।
हो नि, भन्नु पर्ने अम्पायरलाई कुन
ल दाइ, फ्री हिट पायो।
दाइ हाम्रो बलिङ हो।
बाबु बायाँपट्टिबाट है।
ओ दिलीपजी।
दाहिने हात बायाँ भन्नु दाइ।
अब हाम्रो बलिङ हो। केही छैन, बलिङ सक्यो कि ब्याटिङ सक्यो? होइन, बलिङमा यसपछि यसपछिको बलिङ तपाईँको।
जिस्किहाल्छ यसलाई के भन्छ अम्पायरलाई भनेर नो बल हुन्छ।
त्यो अम्पायरले सोध्छ।
दुईटा विकेट पाएछ हाम्रो।
सबै प्लेयरै आउट होला आज त।
All over.
लास्टमा बलर एकातिर गरे फेरि अब।
विकेट लिएपछि अर्कै हो नि त फेरि।
चौकामा छक्कामा हुन्न, विकेटमा हुन्न।
हिजो सन्दीपले छक्का।
हँ? ए होइन, आज
सब फ्लप ब्याट्सम्यान यार, म त मै मात्र हुनु त ठिकै भयो।
बोल भएन।
सबै बोल्दै भएको बल आयो। त्यहाँ एकजना किपर चाहियो।
Right arm super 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 slow.
Right आर्ममा googly बल।
सब भन्ने क्या अब।
गुगली बिचमा फास्ट, त्यहाँ आएर fast.
Googly ball.
Ball bowling.
Good shot, good shot. More power दाइ, मोर। टप्पा खाना sir.
Wow!
Oh, lovely. Good shot, good shot.
Yorker ball.
लागा झ्याप्प लागिहाल्छ।
एकजना त्यही बल दिने बसे हुन्थ्यो सबभन्दा राम्रो।
ए भाइ, हाँसको छोइला को को खाने हात उठाऊ। हाँसको छोइला को को खाने?
प्रायः जसो सबै नाम चलेको कलाकारहरू हुनुहुन्छ, जस्तो सुनिल थापा दाई, सरोज खनाल दाई, निर शाहज्यू, अब मदन दाई, हरदाईको उपस्थित हुने नै भयो। तर खेल्ने हिसाबमा चाहिँ अब सन्दीप छेत्री, भद्रगोलको कुमार कटेल, अर्जुन पाँडे भाइ, हेमन्त राणा, होइन, त्यसै गरी अब सुरजसिंह ठकुरी दाई लगायत थुप्रै हुनुहुन्छ, जसको अब मैले यहाँ नाम छुट्न सक्छ। राजा राजेन्द्र पोखरेल, अनि गायक कृष्ण काफ्ले, गायक सन्तोष लामा, होइन, गायक प्रमोद खरेल, उहाँहरू चाहिँ त्यो दिन खेल्दै हुनुहुन्छ।
अनि हामीले आज भद्रगोल टिमका चाहिँ कोही पनि सदस्य
आज चाहिँ उहाँहरू रेगुलर प्र्याक्टिसमा हुनुहुन्थ्यो, अब आज चाहिँ अलिकति अस्वस्थ भएको भन्ने कुरा सुनेको छु।
अनि त्यसपछि यो स्कुल स्कुलमा गएर यो क्याम्पेन तपाईँहरूले गर्दै हुनुहुन्छ नि, यो जुन भद्रगोल टिमले, अनि यसमा चाहिँ अब अरू अरू स्कुल पनि कता कता चाहिँ जानुहुन्छ?
होइन, उहाँहरू गइरहनु भएको छ, अब त्यसको जिम्मेवार उहाँहरूले लिनुभएको हो।
त्यसले गर्दाखेरि अब देशभित्रका धेरैभन्दा धेरै स्कुलहरूमा चाहिँ उहाँहरू क्रमैसँग जानुहुनेछ। अहिले चाहिँ उहाँहरू पनि यही मातृभूमि कपमै केन्द्रित हुनुहुन्छ।
अहिले चाहिँ कति उठ्यो होला स्कुलबाट मात्र भनौँ न,
अब मसँग पनि ठ्याक्कै एकुरेट डाटा छैन। अब यो चाहिँ अब हाम्रो छुट्टै अब लेखा समिति छ, लेखा समिति अन्तर्गत नै अब यो कलेक्सन भएकोले अब यो मैले पनि बुझ्न पाइरहेको अवस्था छैन अहिले।
क्रिकेट स्टेडियमको लागि चाहिँ कति उठ्यो अहिले?
लगभग 5.5 करोड माथि र 6 करोडको बिचमा उठेको हुनुपर्छ।
अनि तपाईँहरूको यो काम चाहिँ अब सुरुवाती कहिलेबाट हुन्छ? एकदम निरन्तर।
अब डिपिआर बन्दैछ होइन, अब डिपिआर आइसकेपछि सुरु हुन्छ।
ठिक छ।
म्याच भएको छ, भएको छैन? ब्याट समातेर म्याच
ल कस्तो।
ल लास्ट बल एउटा है। ल
एकछिन ब्याटिङ गर्नु मन थियो।
ल
वाइट बलर आयो।
बलिङ। ए कृष्णसँग के दुश्मनी छ? डाइरेक्ट टाउकोमा हान्यो यार सुरेशले।
छैन दुश्मनी छ कि तिम्रो?
के हो त्यस्तै लाग्यो मलाई।
गेमबाट आउट है। को म? ल यसले कस्तो खतरा बलिङ गर्छ हात बसेपछि।
त्यो दिन यार कृष्ण टाउको टाउको ताकिरहेको छ नि यार। कृष्णले पर्ख पर्ख त भ्याउनु पऱ्यो नि यार।
पर्ख पर्ख मायालु खुट्टा चाहिँ मिलाउला।
बलिङ बलिङ। ल त्यो
बल दिने मान्छे भएन है। त्यहाँ सबभन्दा राम्रो।
प्लास्टिकले नै मजा आयो कि।
ए साउन्ड अलग आउँछ नि त प्लास्टिकलाई चाहिँ टक्क चाहिँ साउन्ड आउने निकालिदिने।
तर नहुने के हो?
बाहिर लेखेको सबै जान्छ।
चाइनामा
दाइ यो ब्याटको बारेमा भनिदिनु, यो क्रिस गेलले तपाईँलाई पर्सनली पठायो भन्ने सुनियो।
पर्सनली भन्दा पनि यो स्पार्टन भन्ने कम्पनी चाहिँ यो इन्डियाको एकदम रेपुटेड कम्पनी हो होइन।
हजुर,
त्यो चाहिँ मेरो साथीहरूले सँगै इन्डिया पढ्दाखेरि साथीहरूले सँगै हामीले उसको साथीको हो कि यो, उसको ब्रान्ड एम्बेसडर भएर अनि मैले चाहिँ त्यो क्रिस गेलको सिरिजबाट मलाई चाहिँ एउटा गिफ्ट पठाइदिनु भनेको थियो। सो अनि क्रिस गेललाई गएर उसले चाहिँ मेरो साथी इन्डियामा छ के नेपालमा छ, तेरो साथी फ्यान हो भनेपछि अनि त्यो चाहिँ क्रिस गेलको यो साइन गरेको। It's a good bat.
आजै खोल्नु भएको जस्तो छ।
आज खोलेको, एक वर्ष भएको थियो ल्याएको, त्यो खेल्ने मौकै पाएको थिएन अनि आज उद्घाटन गरेँ।
उद्घाटन
एजहरू अब यसले
खतरा हान्नु दाइले यो ब्याटले
अब हेरौँ म्याचमा के हुन्छ यो। ब्याटले भन्दा अनि क्रिस गेलको ब्याटले क्रिस गेल जस्तो त हान्न सक्दैन, तर अलिकति नजिक त पुग्यो होला नि।
ब्याटले हान जान्छ यो।
It's good bat
मिरुली जाने फेरि यस्तो आइडिया त है, अर्को अड्केला फेरि त्यो खाली चक्कर फेरि अड्केला फेरि।
यसको यो नै ठुलो के है।
पावर जेनेरेट हुन्छ नि त। यतिकै छक्का हानिदिन्छु।
रमाइलो भइरहेछ। अब पहिला जुन टिम छुट्टिएको थियो होइन, त्यो अनुसारै म्याच त भइरहेछ। अब हेरौँ, अब भोलिदेखि अझै,
दाइ के डेली आउनुहुन्छ कि अब?
अब भोलिदेखि त आजदेखि त आउँछु म।
दाइ पनि त्यहीँ खेल हेर्न पाउनुहुनेछ होइन दर्शकहरूले?
पाउनुहुनेछ। म मेरो अरू त्यति राम्रो होइन, क्रिकेट मेरो त्यस्तो राम्रो त होइन,
पहिला खेल्नु भएको थियो कि थिएन?
दाइ चाहिँ कहिलेदेखिबाट थाहा पाउनुभयो तपाईँले चाहिँ यो क्रिकेट भनौँ न जुन पहिला समयदेखि
क्रिकेट खेल्दैछ। ए होइन, क्रिकेट त थाहा थियो, कस्तो थाहा नहुनु, तर यसको नियमहरू धेरै कुरा थाहा थिएन, कसरी खेल्छन् पनि थाहा थिएन। जब यही ग्राउन्डमा एकपटक क्यानले मलाई निम्तो गर्नुभयो, त्यति बेला युएई र नेपालको म्याच थियो, कति वर्ष अगाडि थाहा भएन, त्यो म्याच हेर्नु आएको थिएँ यहाँ म। अनि त्यो इन्ट्रेस्टिङ लाग्यो त्यो म्याच, हामीले जित्यौँ पनि, नेपालले जित्यौँ पनि है। अनि त्यस पछाडि जित सँगसँगै लाइभ अनि नेसनल प्लेयरहरू देख्दाखेरि एकदम खुसी भएँ म। अनि खेलिनँ म, पाहाडमा जन्मेको हुनाले पाहाडमै पढेको हुनाले पाहाडमा क्रिकेट कम्ती पपुलर हो, त्यहाँ चाहिँ नि भलिबल फुटबल हो होइन, फुटबल चाहिँ अलिअलि खेल्छु म।
स्कुल लेभलतिर चाहिँ खेल्नुहुन्थ्यो हुन्थेन?
अनि क्रिकेट चाहिँ नि त्यहाँनिर भयो। त्योभन्दा अगाडि एकपटक हाम्रो यहाँनिर युएन भर्सेस आर्टिस्ट थियो, त्यति बेला म फर्स्ट टाइम ग्राउन्ड चाहिँ छिरेको हो र त्यति बेला त्यति खेल्नु जानिनँ। अनि बिचमा एउटा फेरि च्यारिटी सो गर्ने टिम थियो, वाला थियो, त्यो बेला चाहिँ नि 6-7 महिना अगाडि हो या 1 वर्ष अगाडि हो, हामीले प्र्याक्टिस गऱ्यौँ, ट्रेनिङ लियौँ। अनि त्यो ट्रेनिङ चाहिँ मेरो लागि रमाइलो भयो क्या। हाम्रो विनोद दासले दिनुभएको थियो मलाई ट्रेनिङ, अनि त्यो ट्रेनिङले चाहिँ केही कुराहरू सिकेँ मैले है। त्यो अलिकति डरमर्दो चाहिँ कुरा हो यो, त्यो पावर हुन्छ अहिलेभन्दा पनि उताबाट बल आयो। म जेरो क्याटेगोरीको हो, मेरो कुनै क्याटेगोरी छैन,
ओके दाइ, जस्तो होइन दाइ होइन, जस्तो हिजो सुनिल थापा दाईसँग पनि कुराकानी भएको थियो होइन, तपाईँको चाहिँ सुरुवात खेल चाहिँ अलिकति के भन्छ भनेदेखि त्यो कलाकार होइन, बलिउडको कलाकार र नेपाली कलाकार खेल्ने भन्ने थियो होइन। त्यसमा प्र्याक्टिस गर्दाखेरि चाहिँ तपाईँले अलिकति हुन्छ नि, तपाईँ देब्रे चलाउनुहुन्थ्यो त्यति बेला एकदम गाह्रो भएको थियो भनेर कुरा, लेफ्टी त्यो समय चाहिँ कसरी प्र्याक्टिस गर्दाखेरि कतिको गाह्रो भयो होइन?
लेफ्टी नै हो म, लेफ्टी। गाह्रो हुँदो रहेछ किनभने अरू सबै मेरो राइट हो, क्रिकेट चाहिँ नै मेरो ब्याट समाउँदा चाहिँ लेफ्टी हुँदो रहेछ। अनि त्यसले
बलरलाई नै अप्ठ्यारो हुने भयो नि त दाइ,
बलरलाई पनि अप्ठ्यारो त होला, तर आफूलाई पनि मुभमेन्टको लागि अलिक अप्ठ्यारो हुँदो रहेछ।
मेन कुरा त उहाँ।
मुभमेन्टको लागि चाहिँ त्यो अगाडि बढ्नुको लागि चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ, त्यसले गर्दाखेरि होला अलिकति गाह्रै भयो।
अरू साथीभाइभन्दा कम।
ए छोयो छोयो बल।
मै मात्र दिन्छु अब।
कट कट दिइन्छ क्या रे। सही छ, सही छ, सही छ।
ए आउट गर्ने झन्नै
अरू हो कि खिच्ने
यत्तिकैसँग खिच्ने हो।
सर्छ नि हामी। क्यामेरा जाला है बुढा, अहिले गुड्दै आएर। Be careful.
ए मालुङ्गा
मालुङ्गा अरे मालुङ्गा। मैले भने आएन, मैले बचाएँ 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 बचाएँ।
त्यही राख्नु, त्यही राख्नु,
रेकर्ड भइरहेको थियो।
त्यहाँ मिलाउनु त मिलाउनु छ।
अब हात बस्छ यता क्यामेरा फुट्छ अनि बुढा हेर त त्यहाँ फुटेज, रेकर्ड त्यही भइरहेको क्या होइन।
यस्ता सर्टहरू कमै मात्रा पाइन्छ बुझ्नु।
क्यामेरामा हेर्ने।
त्यहाँबाट क्यामेरा राखेँ
त्यहाँ राख्नु, त्यहीँ बस्नु बस्नु।
ल, अघि गइसकेको थियो,
जाँदैन हौ,
सिधै आएको थियो अनि सिधै।
केही हुँदैन हौ उसले
खत्रै हो।
बुढा तपाईँ यहाँ आएर एकछिन बस्नु त।
गोली हो।
राइट।
फालिदिनु न। वाइट खेलाउने बल दिनु न, खेलाउने बल। ब्याट प्यारिस पनि हुन्छ।
दामी।
वाइट जहिले वाइट भइरहेको छ।
के छ दाइ अरू
अरू सब सामान्य है।
दाइ आइपिएल कसो छ
सन्दीपको
कसरी आउट गर्न सकेन अहिलेसम्म?
ए भाइ क्यामेरा यार, तिम्रो माया छैन?
नै
यार यस्तो तेर्सा आएको क्यामेरा यार। भयो
खिचिरहेको दाइ
ए बाबा लाग्दिउँ त लागिहाल्यो नि यार।
अभिषेक दिइहाल्छ नि दाइ नयाँ।
ए आना यहीँ आना, महाकसम यहीँ पढ। उकेट गयो
दाइ, अभिषेक नयाँ दिइहाल्छ।
उकेट गयो उकेट गयो। आयो त्यहाँ त्यहाँ।
हेलो अभिषेक नयाँ दिइहाल्छ दाइ, के
यिनीहरूले स्योर पढ्दैन आज।
लायो यता।
ओभर।
ब्याटिङ गर्न जाने?
अँ
यस्तै बलिङले आउट गर्नुपर्छ भाइ, यस्तो होला।
यति धेरै बेला गर्दा पनि आउट गर्नै सकेन त यार।
झुकाइ खेल, झुकाएर आउट गर्नुपर्छ।
ल आउट गर्ने त आउट आउट।
बाउ भनेर गरे हो फेरि।
नायक सलिमान बनिया, यात्राका नायक सलिमान बनिया भर्खरै खेलेर निस्किनु भएको छ, पसिनै पसिना हुनुभएको छ। पहिलोपटक अथवा धेरै खेला छैन भन्नुहुन्थ्यो, तर राम्रै हान्नुभयो होइन?
हजुर, ठिकै हो, ट्राई गरिरहेको छु।
कति समय पछाडि हो यसरी ब्याट बल खेल्नु?
मेरो एसएलसी पछि होला, क्लास 10 पछि होला क्रिकेट मैदानमा।
ओके, कतिको नियमहरू जान्नु भएको छ के छ
जानेकै छु अब, एकदमै त थाहा होला छैन, तर जानेकै छु अलिकति।
अलिअलि? आफूलाई चाहिँ बलिङमा राम्रो मान्नुहुन्छ कि ब्याटिङमा कि फिल्डिङमा कि?
अहिले चाहिँ हेर्दाखेरि चाहिँ मलाई ब्याटिङ जस्तो लाग्यो खेल्दाखेरि चाहिँ।
अहिले यहाँ अभ्यास खेलमा चाहिँ अलिक सानो सानो अलिक बिस्तारै आएको भएर चाहिँ राम्रो लाग्यो कि स्पिड आउँदाखेरि चाहिँ अलिक?
धेरै पछि आयो नि त क्रिकेट मैदानमा क्रिकेट खेल्न, त्यही कारणले अहिले बिस्तारै अब प्र्याक्टिस हुँदैछ, बिल्डअप हुँदैछ भनौँ न।
ओके, यसरी अभ्यास गर्ने चाहिँ कतिको टाइम मिल्छ तपाईँलाई? कहिलेकाहीँ फुटबल फुटसल जाउँ, कहिलेकाहीँ क्रिकेट खेलौँ भन्ने?
अब सुटिङको क्रममा चाहिँ अलिकति गाह्रै छ, तर फ्री टाइम हुँदाखेरि चाहिँ गइरहन्छ फुटसलको लागि चाहिँ।
ओके, चैत्र 23 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ यहाँ खेल हुँदैछ।
हजुर
राष्ट्रिय स्तरका खेलाडी, राष्ट्रिय स्तरका कलाकार आउँदै हुनुहुन्छ। दर्शकलाई तपाईँको पनि त्यो दिन सहभागी रहनेछ होइन?
हजुर।
के भन्नुहुन्छ, शुभकामना दिनुहोस्।
अब यही 23 गते आउँदैछु सबै क्रिकेट मैदानमा हामी सबै सेलिब्रिटिज प्लस क्रिकेटर्सहरू, सो आइदिनु होला। हामी सबै टिमलाई, सबैलाई, हामी सबै नेपालीहरूलाई सपोर्ट गरिदिन भन्न चाहन्छु।
ओके, अब 23 गते यताको खेल छ, अर्को साता फेरि 29 गते यात्रा आउँदैछ, त्यो यात्रा पनि तय गर्नुपर्नेछ होइन?
हजुर, यात्रा आउँदैछ। हजुर हजुर।
यात्रा हेर्ने दर्शकका लागि पनि तपाईँको तर्फबाट यहाँ आएको मौकामा धन्यवाद।
यो नयाँ वर्षको शुभकामना दिँदै यात्रा आउँदैछ ए म्युजिकल भ्लग चैत्र 29 गते अप्रिल 12मा। हामी नेपाली फिल्म इन्डस्ट्रीलाई पनि धेरै धेरै तपाईँको सपोर्ट चाहिरहेको छ, सो हामी नेपाली फिल्म इन्डस्ट्रीलाई पनि धेरै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much.
हस् हस्, thank you.
साइली गायक हेमन्त राणा, साइली गायक भनेर चिनौँ, गायक त गायकै हो, अहिलेलाई दर्शकको मुखबाट बोले।
हजुर,
क्रिकेट मैदानमा कति समय पछाडि?
धेरै वर्ष भइसक्यो, करिबन 5-7 वर्ष भयो कि। लास्ट टाइम पनि किर्तिपुरमै खेलेको थियौँ हामी, आर्टिस्ट भर्सेस युवा भनेर।
ए
त्यही धेरै वर्षपछि
ओके, कतिको जान्ने मान्छे हो तपाईँ खास यो क्रिकेट खेल्न चाहिँ?
त्यस्तो जान्ने मान्छे होइन, अलिअलि तर त अब कहिलेकाहीँ खेलिन्थ्यो, तर लाइक not त्यस्तो राम्रो खेल्ने चाहिँ ठिकै एउटा प्र्याक्टिस सेसन थियो।
आज चाहिँ कस्तो भयो खेल?
सो सानो हामी सबैजना मिलेर प्र्याक्टिस भन्दा पनि रमाइलो भयो।
ओके, चैत्र 23 गतेका लागि अहिले अभ्यास खेल भइरहेको छ, आज पाँचौँ दिन हो।
हजुर हजुर हजुर,
आज जहाँसम्म लाग्छ तपाईँको त पहिलो दिन होला होइन?
पहिलो दिन। हजुर हजुर,
भोलि पनि सहभागिता रहन्छ, भोलि र पर्सि।
पक्कै पनि रहन्छ। म चाहिँ खास अस्ति नैदेखि आउनेवाला थिएँ, तर मेरो चलचित्र, मेरो फिल्म चाहिँ सानी बजारमा आएको हुनाले त्यसैको अलिकति त्यसमै धेरै व्यस्त भयो। त्यसले गर्दाखेरि चाहिँ अब भोलिदेखि पक्कै पनि रेगुलर आइन्छ। हजुर
ओके, चैत्र 23 गतेका लागि केही शुभकामना दिनुहोस्। दर्शकहरू आउने क्रममा हुनुहुन्छ, आउने भनौँ न वेटिङमा बसिरहनु भएको छ, कहिले होला त गेम भनिरहनु भएको छ।
हजुर हजुर हजुर। अब सबैभन्दा पहिला चाहिँ एउटा राम्रो कजको लागि हुनुभएको यो चाहिँ क्रिकेट स्टेडियमको लागि गर्न भएको धुर्मुस सुन्तली फाउन्डेसनबाट आयोजित यो कार्यक्रममा चाहिँ एउटा राम्रो कज हो। हाम्रो नेपालीहरू जति पनि हाम्रो काठमाडौँमा बस्नुहुन्छ उहाँहरूले चाहिँ जोसुकै पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यसमा चाहिँ आइदिएर पार्टिसिपेट गरिदिएर त्यसमा एउटा ठुलो कन्ट्रिब्युसन दिन सक्नुहुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ म पनि एक्साइटेड छु। अनि त्यो दिन नेपाल ए भर्सेस बीको नेसनल टिमको पनि क्रिकेट हुन्छ। त्यसै गरिकन अब हाम्रो आफ्नो यो आर्टिस्टहरूको पनि हामी चाहिँ जति पनि कलाकारहरू छौँ उहाँहरू पनि एक आपसमा खेल्नेछौँ होइन। यो एउटा फ्रेन्डली म्याच भनौँ न, त्यसको लागि चाहिँ शुभकामना छ सबैजनालाई, मेरो तर्फबाट हार्दिक निमन्त्रणा पनि छ, त्यही भन्न चाहन्छु।
ओके, साइली अहिले पनि प्रदर्शन भइरहेको छ होइन?
भइरहेको छ। हजुर हजुर
अब गौरव पहाडी एकदम राम्रो खेल्ने खेलाडी हुन अरे भनेको थिएँ, भने सुनेको, यहाँ आउनु भएको छैन, कहिले आउनुहुन्छ होला?
हजुर हजुर। उहाँ पनि एकदम धेरै नै व्यस्तता भयो हाम्रो मुभीले गर्दाखेरि। अब हलमा हामी चल्न छ। हामीहरू आज Gaurav as an actor अनि म एज अ सिङ्गर भन्दा पनि यसपालि चाहिँ हामीहरू एज अ प्रड्युसर हो। त्यसले गर्दाखेरि अलिकति एउटा रेस्पोन्सिबिलिटी एज अ ह्युज छ। सो गौरवले उता सम्हालिरहेको छ, म चाहिँ पार्टिसिपेट गरिरहेको छु।
पक्कै पनि भोलिको दिनमा पनि अभ्यास खेल्न आउनुहुन्छ है।
हजुर, डेफिनेटली।
तपाईँहरूलाई पनि शुभकामना छ, राम्रो खेल खेल्नु होला त्यो दिन।
हजुर हजुर।
छक्का चौका कतिको एउटा मनमा हुन्छ नि, त्यहाँ गएपछि त हान्छु होला भन्ने भएको छ।
अब कति वर्ष खेलेको ब्याटमा युज टु पनि थिएन, तर मजाकै भयो, अलिकति नर्भस त थियो। अहिले चाहिँ विकेट किपर हो मैले, त्यसले गर्दाखेरि विकेट किपर र ब्याट्सम्यान भूमिका निभाइरहेको छु यसमा चाहिँ। होपफुल्ली हान्छु होला छक्का चौका।
Okay, thank you sir.
Thank you so much guys, thank you.
रुबुशा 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 सृजनाले सजाऊ सुन्दर संसार।